आजदेखि आफ्नो 3 दिवसीय आधिकारिक भ्रमणको लागि राष्ट्रपति द्रौपदी मुर्मु सिक्किम राज्य आइपुग्ने भएकी छिन्। देशको राष्ट्रपति निर्वाचित भए पश्चात यो उनको दोस्रो सिक्किम भ्रमण हो भने उनी प्रथमपल्ट नोभेम्बर 2022मा सिक्किम भ्रमणमा आएकी थिइन्। आज गान्तोक आइपुगे पश्चात भ्रमणको पहिलो दिन राष्ट्रपति द्रौपदी मुर्मु देउरालीस्थित नामग्याल इन्स्टिट्युट अफ टिबेटोलोजी एनआइटी को भ्रमण गर्ने कार्यक्रम रहेको जानकारी छ। दोस्रो दिन यानि मे 27 तारिकको दिन राष्ट्रपति मुर्मुले भारत तिब्बत सिमाना नथुला पासको भ्रमण गर्ने कार्यक्रम रहेको जानकारी छ। सो भ्रमण अवधि सिक्किम घुम्न आएका पर्यटकहरूलाई छाङ्गु लेकसम्म मात्र जान दिइने जानकारी छ। सोही दिन बेलुकी मनन केन्द्रमा आयोजना हुन गइरहेको सिक्किम युनिभर्सिटीको सेभेन्थ कन्भोकेसन, सातौं कन्भोकेसन कार्यक्रममा मुख्य अतिथिको रूपमा राष्ट्रपति सहभागी बन्ने भएकी छिन्, जसमा राज्यका राज्यपाल ओमप्रकाश माथुर र मुख्यमन्त्री प्रेमसिंह तामाङ विशिष्ट अतिथिहरूको रूपमा उपस्थित रहने जानकारी छ। उपकुलपति भाइस चान्सेलर शान्तनु कुमार स्वैनको अध्यक्षतामा सम्पन्न हुन लागेको सो कन्भोकेसनमा 2023, 2024 र 2025का ब्याचेसहरू गरी 13,700 भन्दा बढी विद्यार्थीहरूलाई सिक्किम युनिभर्सिटीले डिग्रिज प्रदान गर्ने जानकारी छ। भ्रमणको तेस्रो र अन्तिम दिन यानि मे 28 तारिकको दिन राष्ट्रपति मुर्मु सिक्किम पुलिसद्वारा आयोजित गान्तोकको पाल्जोर स्टेडियमको विशेष कार्यक्रममा सहभागी बन्ने जानकारी छ, जहाँ सिक्किम पुलिसलाई राष्ट्रपति द्रौपदी मुर्मुले President of India's Police Colour प्रदान गर्ने जानकारी छ।